हस् सर। हस् सर।
एकदमै आभारी छु। ल है।
हस् सर, thank you sir, बोल्ने मौका दिनुभयो। एकदम मेरो त बेस्ट बेस्ट टिचर हो हजुर।
हस् हस्, एकदमै ल आभारी छु। पूर्ण सफलताको शुभकामना। Congratulation in advance. तपाईँको 100मा 100 निक्लिन्छ, ढुक्क हुनुहोस्। यो बोली रेकर्ड गरेर राख्नुहोस्।
Thank you so much sir, हजुरहरूले गर्दा हो।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्।
अब एकजना को म बोल्छु भन्नुभयो, तिर्सना सुनार। तिर्सना सुनार, तिर्सना सुनारजीलाई दिन्छु है त। तिर्सना, म विषयवस्तुमा केन्द्रित हुन्छु एकछिनपछि है। तिर्सना सुनारजी।
सर नमस्कार सर।
नमस्कार। ल ल ल, उसमै फेसै देखाउनु होला। ल
ल सर, सर्वप्रथम त सर युनियन एजुकेसनलाई धेरै धन्यवाद सर।
फेस देखाएर बोल्नु न, फेस देखाएर, के अरे तपाईँको भिडियो अन गरेर।
अनै भएन त, मैले जानिनँ क्या सर।
पर्खनुहोस् है त। ल भन्नुहोस् ल।
सर सर्वप्रथम सर हजुरलाई धेरै धन्यवाद सर। विषयवस्तु सर सबैले दिनुहुन्छ होइन, तर मुख्य विषयवस्तु चाहिँ हजुरबाट पाएँ सर, मलाई धेरै खुसी लाग्छ सर।
हजुर हजुर।
हजुरले मलाई चिन्नुहुन्छ होला, म के अरे इङ्ग्लिसमा एकदमै कमजोर छु, मलाई सिकाइदिनु सिकाइदिनु भन्थ्यो नि सर फिजिकल क्लासमा।
ए अँ, गुड गुड, मैले एकदमै चिने हजुरलाई। हस् अँ हजुर, चितवन कि कहाँबाट दिनुभएको रे?
चितवन हो सर मेरो घर चाहिँ, मैले धादिङबाट दिएको।
एकदमै एकदमै चिने मैले। अनि हजुरको के केमा निक्लिएको छ?
मेरो दलितमा मात्रै हो सर।
अनि कति कोटा छन् त्यहाँ?
12जना कोटा छ, 10जना पास भएको छन्।
ए अगाडि नै बधाई दिए हुँदो रहेछ होइन त?
खै सर, सायद यो सबै हजुरको प्रेरणा, हजुरको त्यो सिकाउने शैलीले गर्दा नै हो सर आज म यहाँसम्म आउन सफल भएको। मैले 3 गतेदेखि नै सरसँग बोल्ने एकदम कोसिस गरिरहेको थिएँ, मैले टाइमै पाएन। अनि फेरि 10 र 11 गते म चाहिँ फिजिकल क्लासमा एब्सेन्ट भएँ। अनि के अरे 9, 10, 11 गते लास्ट दिन जाँदाखेरि हजुर घर गइसक्नु भएको रहेछ। मैले त्यो भिडियो क्लिप्समा एकदम सहभागी हुन मन लागेको थियो सर, म छुटेँ।
हजुर हजुर।
युनियन एजुकेसनले चाहिँ अन्य कुनै काम गरेर पनि पैसा कमाउन सक्थ्यो, तर चाहिँ यो के अरे युवाहरूलाई चाहिँ विदेश जानबाट रोकेर एउटा चाहिँ नेपालमै केही गर्नुपर्छ, सरकारी जागिर खानुपर्छ भनेर जुन खालको चाहिँ हजुरले एउटा के अरे काम गर्नुभएको छ सर, यसमा एकदमै उच्च सम्मान छ, हार्दिक नमन छ।
एकदमै हजुरलाई आभार प्रकट गर्छु। केही छ हजुरले हामीसँग सल्लाह दिने, हामीलाई भन्नुपर्ने?
भन्नुपर्ने सर मेरो त्यस्तो व्यक्तिगत रूपमा त अहिले खासै केही छैन सर। जे होस् अब अहिले चाहिँ विशेष गरी दलितको धेरै कोटाहरू चाहिँ फ्रिज गएको छ होइन, यसमा चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ सबैलाई हेरौँ पटक पटक, युनियन एजुकेसनलाई हेरौँ यसपटक भन्ने चाहिँ एकदमै ध्येय राखेर धेरैभन्दा धेरै साथीहरू युनियन एजुकेसनमा जोडिएर चाहिँ यो जुन यो विशेष अधिकारको कोटाहरू खारेज भएको छ, के अरे मतलब त्यो फ्रिज भएको छ, यसलाई चाहिँ मेन्टेन हुने गरी चाहिँ साथीहरूले पढ्न आउनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
र सरले पनि त्यस्ता समुदायको लक्षित वर्गलाई नै पहिचान गरेर चाहिँ शिक्षा दिनु हुनको लागि पनि म धेरै अनुरोध गर्दछु सर।
हस् हस्, मैले सक्दो प्रयास गरिरहेको छु साथीहरूलाई। हजुरलाई मैले राम्रोसँग नोटिस गरेँ। अझ हजुरलाई अझ इङ्ग्लिस पढ्नका लागि अझै 2 दिन बस्नुहोस्, 2 दिन घर नजानुहोस् भनेर रोकिरहेको हो मैले।
रोक्नु भएको थियो सर, मेरो छोरा पनि भयो सर।
ए ल, सबै कुराले साथ दिएछ हजुरलाई, सबै कुराले बधाई छ ल।
इम्पोर्टेन्स दिएर नै पढाइरहनु भएको थियो धेरै। म एकदमै तनावमा गएको थिएँ युनियनमा होइन, साँच्चै मैले त सुकामा युनियन एजुकेसनमा पुगेछु।
हजुर।
एकदम मेरो भविष्य निर्धारण गर्ने मेरो मम्मी बाबा पछिको गढ नै हजुर हो सर है। त्यसरी नै सम्पूर्ण वर्ग समुदाय जुन यो हाम्रो समुदायको लागि विशेष गरी चाहिँ केही सहयोग गरेर भए पनि पढाउने वातावरण चाहिँ सिर्जना गरेर यो विशेष अधिकार त सधैँभरि रहँदैन, यो आरक्षणहरू चाहिँ केही समयपछि चाहिँ आफै हराएर जान्छ। यी आरक्षणहरूलाई चाहिँ एकदमै स्थापित गर्ने गरी यो हामी जस्ता के अरे जति पनि छौँ सर, हामी जस्ता यो हाम्रो वर्ग समुदायको मानिसहरूलाई चाहिँ अगाडि बढाउनको लागि शिक्षकमै के अरे जागिर खानको लागि चाहिँ सरले चाहिँ एकदमै प्रयास गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा सबै साथीहरूले जसले यो जुम आइडीमा जोडिनु भएको छ, सबैले सबैलाई सेयर गरेर युनियन एजुकेसन हाम्रो सफलताको सारथी हो र यसमा आगामी दिनहरूमा पनि सबै साथीहरूले आफ्नो साथीहरूलाई भनेर यसमा पढेर चाहिँ धेरैभन्दा धेरै शिक्षक सेवाको त्यो वर्षै पछि कोटा खप्टिरहनु नगइकन जुन वर्ष खुल्यो त्यही वर्ष नै कोटा फुलफिल हुने गरी चाहिँ पढाइ होस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
हस् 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 हस्, हजुरलाई शुभकामना छ। ल एकदम धन्यवाद, एकदम आभारी छु। फेरि पनि one second congratulation in advance. ल निलम कुर्मीजी, ल निलम कुर्मीजी, ल त निलम कुर्मीजी, ल अनि त्यसपछि म विषयवस्तु प्रवेश गर्छु, बोर्डमै आउँछ। निलम कुर्मीजी, ल हजुर नमस्कार।
नमस्कार सर। सर, हजुरको इन्स्टिच्युटबाट नै मैले पढेर लाइसेन्स पनि निकालेँ। मैले दुई तिनचोटि दिए थिएँ अनि निस्केन। तपाईँको फेसबुकमा मैले त्यो प्रचार हेरेँ अनि त्यसैमा म जोइन गराएर अनि अहिलेसम्म म यो आयोगको पनि सेकेन्ड पेपर निकालेको छु सर। हजुरको धेरै कृपा छ मेरो माथि।
एकदमै एकदमै आभारी छु, पूर्ण सफलताको शुभकामना। मैले तपाईँहरूलाई पैसा कमाउने दृष्टिकोण भन्दा पनि युनियनले सेवामूलक दृष्टिकोणबाट पनि हेरेको छ, तपाईँहरूलाई त्यो थाहा पनि होला होइन?
सर, अनि मैले आफ्नो साथीहरूलाई पनि हजुरसँग नै क्लास गर्नु भनेर उनीहरूलाई पनि धेरैजनालाई मैले त्यो गरेको छु कि तपाईँहरूबाट नै क्लास लिएर अनि त्यो गर्ने, उनीहरू पनि गर्छन्।
एकदमै ल ल तपाईँलाई अग्रिम सफलताको शुभकामना है त म्याडम।
मेरो
अब म विषयवस्तु प्रवेश गर्छु है त। नवराज सुवेदीलाई एकपटक दिन्छु र विषयवस्तु प्रवेश।
सर एउटा जिज्ञासा छ मेरो।
हजुर,
मेरो मधेसी कोटा मात्र निस्केछ सर।
अनि कतिजना हुनुहुन्छ?
एक मधेसी कोटामा
मधेसी कोटामा चाहिएको कति, निक्लिन कति निक्लिनु भएको छ?
27वटा छ मधेसी कोटामा, अनि निस्केछ चाहिँ 38 जना।
कोसिस गर्नु होला, निक्लिन्छ। ढुक्क आत्मबल बढियो बनाएर जानु, नाम निक्लिन्छ है त।
यो मेरो फर्स्ट चोटि नै भयो सर, फर्स्ट चोटिको प्रयासमा नै।
नाम निक्लिन्छ, ढुक्क भएर जानुहोस् ल। हस्, शुभकामना छ है त। अब म विषयवस्तुमा प्रवेश गर्छु है। नवराज सुवेदीजी केही भन्नुहोस्, त्यसपछि म विषयवस्तुमा प्रवेश गर्छु।
सर नमस्कार।
नवराजजी नमस्कार।
सर नमस्कार।
नमस्कार
सर, युनियनको एकदमै राम्रो छ क्लास।
हजुर।
मैले पनि यही लिएर चाहिँ पास गरेको सर, यहीँबाट युनियनबाटै सेकेन्ड पेपर यहाँसम्म आइपुग्यो। हाम्रो खुलामा अलिक कोटा बढी छ सर, सम्भावना कतिको हुने हो? समावेशीमा अलिक पुगेको छैन, खुलामा चाहिँ अलिक बढीको नाम निस्केको छ सर।
समावेशी खुल्लाबाट रिकभर हुन्छ, नआत्तिनुहोस्। राम्रोसँग आत्मबल बलियो बनाएर जानु होला। एकदमै तपाईँको नाम निक्लिन्छ, अग्रिम शुभकामना छ। अन्तिममा अब साथीहरूलाई म पछि बोल्न दिन्छु, म विषयवस्तुमा प्रवेश गर्छु एकछिन है। तपाईँहरूलाई मैले अझै पनि सिकाएर केही कुराहरू अन्तर्वार्तामै गलत नहोस् भन्ने तरिकाले अगाडि बढ्छु, त्यही भने म है त।
हुन्छ सर, धन्यवाद।
ल अब म विषयवस्तुतर्फ प्रवेश गरेँ है त। ल साथीहरू सुन्नु भएको छ मलाई? ल्याउँ त। मलाई सुन्नु भएको छ? नमस्ते नमस्ते नमस्ते। सुनिएको छ भन्नुभयो नि त। म केही विषयवस्तुमा प्रवेश गरौँ। म पहिला विषयवस्तुमा प्रवेश गर्छु, त्यसपछि अरू कुरा गर्छु है त। ल है त, म विषयवस्तुमै प्रवेश गरेँ अनि है त। ठिकै टेन्सन हुँदैन। म विषयवस्तुमै प्रवेश गरेँ है। ल है त, म पहिला विषयवस्तुमा प्रवेश गरेँ। अब तपाईँहरूलाई म जान्छु। अब पहिला तपाईँहरूलाई सोध्न सक्छ, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यका लागि योग्यता भन्नुहोस् भनेर भनिदिन सक्छ है।
सदस्यका लागि योग्यता भन्नुहोस् भनेर भन्न सक्छ। सदस्यका लागि योग्यता भन्नुहोस् त कति होला भनेर भनिदिन सक्छ। यो थाहा पाउनु पर्यो, कति हो योग्यता भनेर सोधिदिन सक्छ। ल सोधिदिन सक्छ, सक्नुहुन्छ? ल म एउटालाई सोधेँ है त, एउटा साथीलाई सोधेँ है मैले। ल है त, एउटालाई सोधेँ है त मैले। कुनलाई सोधेँ भने सरस्वती खड्काजीलाई सोधेँ मैले। ल सरस्वती खड्काजी भन्नु त। ल
हजुर सर नमस्कार।
नमस्कार। ल मैले एउटा क्वेसन सोधेँ, ल भन्नुहोस् त। साउन्ड आएन, साउन्ड आएन। भन्नुहोस् है। ल अनम्युट गर्नु त, अनम्युट गरेर बोल्नु।
हजुर सर, हजुर।
ल शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य हुन चाहिने उमेर भनिदिनु त मलाई।
नमस्कार सर।
नमस्कार।
सर, अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त।
हजुर। कति समयको, कति समयको?
सदस्यको लागि के को लागि सर? अध्यक्षको लागि?
अध्यक्षको लागि समय तोकेको छ कि छैन भनेर सोधेको।
3 वर्ष हो सर, कार्यकाल 3 वर्ष हो।
होइन होइन, कति विशिष्ट श्रेणीमा कार्यरत भए पो कति समय लाग्दैन।
हजुर।
विशिष्ट श्रेणीमा कार्यरत भए पो। ल अनि सदस्यका लागि?
लागि 15 वर्ष शिक्षाशास्त्र अथवा कानुनमा चाहिँ 15 वर्ष अनुभव प्राप्त गरेको।
ठिक छ, ठिक छ। अब त्योभन्दा बाहेकका अरू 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 भन्नुहोस् न अरू।
अनि अरू सर?
हजुर।
अरू चाहिँ ठ्याक्कै याद भएन अहिले, पछि म पढ्छु, म बिस्तारै याद गर्छु।
है ल म भन्छु है, सुन्नुहोस्।
हजुर सर।
शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि तपाईँको शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि विशिष्ट श्रेणीमा कार्यरत भएको हुनु पर्यो नेपाल सरकारको, र उहाँले स्नातकोत्तर पास गरेको हुन पर्यो, फौजदारी मुद्दा लागेको हुनु भएन, 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्यता हुनु भएन, र सदस्य हुनका लागि 15 वर्षसम्म शिक्षा प्रशासनमा होइन अथवा कानुनमा सेवा गरेको हुनु पर्यो।
हजुर। ए
त्यसपछि स्नातकोत्तर पास त भइहाल्यो, राजनीतिक दलको सदस्यता लिएको हुनै भएन, फौजदारी मुद्दा लागेको हुनु भएन।
15।
40 वर्ष उमेरदेखि 65 वर्षको उमेर, प्रवेश उमेर 40 वर्ष, 65 वर्ष काटेको हुँदैन। यो कुराहरू थाहा पाउनु होला है, सबै साथीहरूलाई थाहा छ होइन त यो?
हजुर हजुर सर।
ल अब अर्कोतिर गएँ है त, म अर्को प्रश्नतर्फ गएँ है त, अर्को प्रश्नतर्फ गएँ है, म अर्को प्रश्नतर्फ गएँ है त। यो तपाईँले थाहा पाउनुभयो।
ए मलाई नै हो सर?
अब म गएँ how do
exam हो कि आज बाबा।
you teach English language in multilingual classroom? Anyone? This question might be asked in your examination. How do you teach English language in multilingual classroom? Anyone can? Anyone can reply? Anyone? If you can, please. ल कसैले सक्नुहुन्छ भन्नुहोस् है, बलुवाका आधारहरू भनिदिन्छु म। ल how do you teach English language? How do you teach English language in multilingual classroom? सक्नुहुन्छ कसैले? ल कसैले म सक्छु भन्नुहुन्छ भने भन्नु है त। ओके, ल पवित्र परियारजीले सक्छु भन्नुभयो नि त। पवित्र परियारजी सकिन्न सर भन्नुभयो है त। ल if you can please. English त सरी सर भन्नुभयो।
पवित्राजीले सक्नु भएन है। नारायण चापागाईजीलाई दिउँ त। ल, नारायण चापागाईजीलाई दिन्छु है त। ओके, नारायण चापागाईजी। ओके, पहिला अनम्युट गर्नुहोस् ल।
हजुर सर, नमस्कार।
नमस्कार। Can you solve this question? How do you teach English language in multilingual classroom?
Question again, please, sir. Okay, we can teach English language in multi-language classroom by providing many type of educational material like audio and visual.
Yeah.
And it is physical body language.
Yeah.
And next by bilingual or multilingual dictionary and using audio video language.
Yeah.
We can teach in multilingual class.
Okay. You have attempt, but you can't fluently answer.
Yes.
You can't reply fluently. You can't reply fluently.
Yes, yes.
Now listen to me.
Okay.
Multilingual classroom. How do you teach English? How do you teach English language in multilingual classroom? Multilingual classroom means in a classroom, there are different language users, children.
Yes.
And they speak. Someone speak Newari language, someone speak Magar language, someone English, Gurung language, and so on.
Magar language.
And in this context, we have to translate.
Yes.
We have to translate the target language into their mother tongue, number first.
Yes.
We have to play audio and video materials. We have to use excessively audio and video materials.
Yes.
We have to use teaching materials like flashcards, like pictures, and so on. And we have to also provide learners to share their feelings with each other. And one learner can guide another learners. And means group work, peer work, group work, peer work, and like dramatization, simulation, and such kinds of techniques can be used in multilingual English classroom.
Yes. Cooperative learning. Group work, activity, role play.
And we have to say that.
Yes.
Okay, showing realia, and another best idea is showing realia, and we have to reply by this way.
Showing realia picture.
Multilingual classroom, there are different language users, children learn together in multilingual classroom. In multilingual classroom, we have to teach English by providing excessive teaching materials like flashcards, pictures, and we have to use audio and video materials, and we have to show real objects, and we have to involve students in group work, peer work, and we have to encourage them for dramatization, simulation, and in some cases, dialogue and conversation. These techniques might be used.
Yes.
Okay.
Okay.
Next another question. ल, कहिले कहिले तपाईँले सोधिन सक्छ यो शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार भन्नुहोस् त भनिदिन सक्छ है। सर र भन्न सक्नु पर्यो क्या, काम कर्तव्य र अधिकार भन्नुहोस् त भनिदिन सक्छ है, अधिकार भन्नुहोस् त भन्न सक्छ। र एकजना साथीहरूलाई म लिन्छु कुनैलाई। ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार ल भन्नुहोस् त। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार ल त भन्न सक्नुहुन्छ? ल, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार कसले? दिपिका जोशीजीलाई। ल, दिपिका जोशीजीलाई दिन्छु है त म। ल, दिपिका जोशी। ओके, दिपिका जोशीजी, ल त शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार सर र भन्नुहोस् त। सोधिन सक्ने क्वेसन हो तपाईँहरूको इन्टरभ्यूमा।
खै त खै दीपिका जोशीजी।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
सर म कञ्चनपुरबाट बोल्दैछु।
कञ्चनपुर। कहाँबाट निकाल्नु भयो नाम?
मैले अछामबाट निकालेको छु सर।
अछामबाट। कोटा कति छ भनिदिनु त?
कोटा चाहिँ 97वटा छ सर।
हजुर।
अब हाम्रो चाहिँ 53वटा कोटा खुलामा छ। मेरो खुला महिला चाहिँ दुइटै निस्केको छ। महिलामा चाहिँ 13वटा कोटा रहेको छ सर। अब कतिको सम्भावना होला सर मेरो?
खुल्ला महिलामा निक्लेपछि त 100मा 100 सम्भावना। ल अब सर र साथीहरूले बुझ्ने तरिकाले भनिदिनु त ल।
हजुर सर, शिक्षक सेवा आयोगको काम कर्तव्य शिक्षकका सेवा सुविधाको बारेमा चाहिँ सुझाव दिने कार्य गर्दछ।
कसलाई दिने त सुझाव?
मन्त्रालयलाई सुझाव दिन्छ।
गुड गुड। हजुर।
अनि त्यस्तै गरेर चाहिँ शिक्षक सेवा आयोगको पाठ्यक्रम निर्धारण गर्ने, अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्धारण गर्ने,
हजुर।
त्यस्तै गरेर चाहिँ बढुवा सम्बन्धी पनि कार्य गर्ने गर्दछ शिक्षक सेवा आयोगले।
हजुर।
बढुवाको पाठ्यक्रम निर्धारण गर्ने आदि।
हजुर। ल एकपटक हेर्नुहोस् होला है, म भन्छु सर र सुन्नु है ल, सुन्नु होला है त।
हजुर सर।
मेरो सुन्नु, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार पहिला मन्त्रालयलाई शिक्षकका सेवा सुविधा र शर्त सम्बन्धमा सुझाव दिने, अध्यापन अनुमति पत्रको पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, अध्यापन अनुमति पत्रको वितरणको व्यवस्था मिलाउने, खुल्ला प्रतिस्पर्धाको लागि शिक्षक छनौटका लागि पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, शिक्षकका लागि छनौट र सिफारिस गर्ने, र यो बढुवाको लागि पनि पाठ्यक्रम निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने र त्यसै गरी बढुवाको लागि सिफारिस गर्ने। अनि परीक्षा सञ्चालन भएपछि त्यो अनावश्यक कागजहरू एक उजुरी नपरेको अवस्थामा एक वर्षपछि धुल्याउने, सुन्नुहोस् है। अनि काम कारबाही के अरे ऐन नियमावली अनुसार भएका छन् कि छैनन् शिक्षक सेवामा, त्यो पनि हेर्ने काम शिक्षक सेवाको हो भनेर हामीले थाहा पाउनु पर्यो। यति सजिलो छ है त। धन्यवाद, बेस्ट अफ लक है त, बेस्ट अफ लक, एकदम आभारी छु। ल अब अर्को केही क्वेसनहरू म भन्छु है तपाईँहरूलाई। बढुवाको लागि भन्नुभयो, कार्य सम्पादनका आधारमा हुने बढुवाका आधारहरू है। म एकजना साथीलाई पनि सोध्छु, सक्नु पर्यो है। कार्य सम्पादनका लागि हुने बढुवा भन्नुभएको छ एकजनाले। कार्य सम्पादन आधारमा हुने बढुवा, ल भन्नुहोस् त, हुने बढुवाका आधार, कार्य सम्पादनका बढुवाका आधार, बढुवाका आधार, ल भन्नुहोस् त। सक्नुहुन्छ कोही? म सक्छु भन्नुभयो, म भन्छु भन्नुभयो पवित्र परियारजीले म भन्छु भन्नुभयो। तपाईँ खै त पवित्रजीलाई दिन्छु है त। पवित्रजी हजुरलाई दिन्छु, बोल्न सक्नु पर्यो है। ल पवित्रजीको पालो। ल नमस्कार छ।
नमस्कार।
नमस्कार।
नमस्कार सर।
कहाँबाट बोल्दै हुनुहुन्छ?
दोलखाबाट।
दोलखाबाट। यो भिडियो खोल्न मिल्दैन?
हजुर मिल्छ।
नआत्तिनु होला। ल के केमा नाम निक्लिएको छ भन्नु त?
मेरो खुल्ला, महिला, दलित, दलित महिला सबैमा।
ल अब 100मा 100 स्योर रहेछ के अरे। ल अब भनिदिनुहोस् त ल, कार्य सम्पादनका आधारमा हुने बढुवा भन्नुहोस् त ल। नोकरीको ज्येष्ठता बापत कति अङ्क?
35 अङ्क।
तालिम बापत कति अङ्क?
20 अङ्क।
तालिम बापत 10 अङ्क।
तालिम बापत 10 अङ्क अनि शैक्षिक योग्यता बापत 20 अङ्क अनि कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क।
शैक्षिक योग्यता बापत 20 अङ्क। हो गुड। कार्य सम्पादन मूल्याङ्कनका आधारमा 35 अङ्क, त्यो मध्ये पनि विद्यार्थीको उपलब्धिको 15 अङ्क, अनुसन्धानको 5 अङ्क, विशेष जिम्मेदारीको 5 अङ्क, कार्य सम्पादन मूल्याङ्कन छुट्टै 10 अङ्क, नोकरीको ज्येष्ठता बापत 35 अङ्कमा पनि स्थायी सेवा अवधि गरेको भए प्रत्येक वर्ष कतिका दरले?
प्रत्येक वर्ष
स्थायी सेवा गरेको भए प्रत्येक वर्ष 2.5 का दरले, अस्थायी सेवा अवधि गरेको भए प्रत्येक वर्ष 1.25 का दरले है त। र अनि तपाईँको दलित, महिला, अपाङ्गहरूलाई एक वर्ष नोकरीको ज्येष्ठता बापतको थप सुविधा हुन्छ, यो पनि थाहा पाउनु होला है त।
ए हस् सर।
ल अग्रिम शुभकामना। 100मा 100 नाम निक्लिने मध्ये तपाईँ पनि हुनुहुँदो रहेछ। युनियनलाई केही छ भन्ने?
एकदम अब सबै कुरा नै अब युनियनकै कारणले गर्दा नै भएको छ सर। अब लेख्ने तरिकाहरू यताउता सबै सिकाउनु भयो, यति धेरैसम्म के अरे इक्जामको अघिल्लो दिनसम्म पनि सेवा सुविधा दिनुभयो। अनि अरू त के भन्नु, सबै मनदेखि नै आभारी छु भनौँ न सर, खुसी छु।
एकदम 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 धन्यवाद, धन्यवाद।
सबैमा नाम निस्केको छ, सबैभन्दा ठुलो खुसी नै त्यही हो सर। अनि युनियन एजुकेसनकै सबैभन्दा ठुलो देनै भएको छ, आभारी छु सर।
म क्लासमा छु है सर, क्लासमा। धन्यवाद। ल अग्रिम शुभकामना छ। र अरू एउटा दुईटा क्वेसन साथीहरूले भनौँ त, इङ्ग्लिस सम्बन्धी जाउँ कि ओभरअल क्लासको सम्बन्धी सोधौँ?
सर यो होइन, मेरो प्रब्लम चाहिँ भनौँ एउटा।
भन्नु न, भन्नु भन्नु।
मलाई इङ्ग्लिस आउँदैन होइन, अनि पछि अब इन्टरभ्यूमा अब इङ्ग्लिस आएन भने के भन्ने?
होइन, इङ्ग्लिस आयो भने आयो, आएन भने सरी सर भन्ने केही छैन। अलिअलि आउँदैन आउने भन्ने त हुँदैन नि। How do you teach vocabulary भनेको I teach vocabulary हो, by showing real object, by showing picture, by using flash card भन्न त सक्नु पर्ने एकदम।
हजुर।
रमेश सर म बोल्छु भन्नुभयो विनोद भट्टजीलाई। हस् हस्, अग्रिम शुभकामना। म सिकाउँछु है, इङ्ग्लिसकै कुरा सिकाउँछु। अब इङ्ग्लिसै कसरी बोल्ने भन्ने सिकाएँ है।
हस् सर।
हस् हस् हस्। अब कसले म बोल्छु भन्नुभएको छ यहाँ? ल दिनु विनोद भट्टजीलाई है त। ल विनोद भट्टजी, विनोद भट्टजी।
हजुर सर, नमस्कार सर।
नमस्कार, भन्नुहोस्। भन्नु न, भन्नु।
यो इन्टरभ्यू लिइरहनु भयो होइन रमेश सर हजुरले?
हो, इन्टरभ्यूको क्लास। हजुर हजुर।
ए, म हजुरहरूकै फर्स्ट पेपर सेकेन्ड पेपर हजुरहरूकै इन्स्टिच्युटमा पढेको सर।
हजुर हजुर।
अघिल्लो साल चाहिँ कोसिसमा पढेको, त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ हजुरहरूकोमा पढेको, महावि निमावि अनि प्रावि पनि।
हजुर हजुर हजुर।
प्राविमा चाहिँ नाम निक्ल्यो sir, first paper second paper. हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो
नेट हजुरको अलिक कमजोर रहेछ। हजुर।
40 वर्ष 2 महिना भयो क्या सर।
हजुर हजुर।
अब इन्टरभ्यूमा के होला?
यो पछि 7 वर्ष जोडिन्छ तपाईँको।
हजुरले एक चरण इन्टरभ्यू। हजुर।
हजुर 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 भन्नु त।
हजुरले एक चरण इन्टरभ्यू लिइदिनुहुन्छ कि भनेर सर, तयारी गरौँ भनेर हो।
ए, फिजिकल कक्षा आउनु पर्थ्यो, ठिकै छ, त्यसलाई केही नआत्तिनु होला। अब भोलि चाहिने म अन्तर्वार्तै गर्ने तरिकाबाट जान्छु। आज इङ्ग्लिसका केही विषयवस्तुहरू सिकाउँछु है त।
रमेश सर, अर्को नि अलिकति जिज्ञासा राखौँ न हजुर सर।
भोलि तपाईँहरूको इन्टरभ्यूकै प्र्याक्टिस गराइदिन्छु है मैले। हजुर भन्नु न। भन्नु भन्नु।
मेरो त्यो सेकेन्ड पेपरमा चाहिँ मैले 85 नम्बर मात्रै हल गरेँ होइन सर।
भन्नु सर।
फर्स्ट पेपरमा लगभग 28 नम्बर जति जोडिएला जस्तो छ।
हजुर सर, हजुर। हजुर।
मेरो अनुमानमा।
हजुर।
अनि 308 जना निकाले, खुल्लामा चाहिँ 335 जना चाहिए।
हजुर।
अनि त्यो खुल्लाको पछाडि त्यो 9वटा आरक्षण जोडिएकाहरू गर्दाखेरि 315, त्यो खुल्ला मात्रै बैसक गर्दा 177 जनाले निकाले, 135 जना खुल्लामा चाहिए। रमेश सर, नाम आउला त इन्टरभ्यूबाट?
नाम आइहाल्छ नि, एकदम ढुक्क भएर आत्मबलका साथ अगाडि बढ्नु, 100मा 100 आउँछ नाम। ल अग्रिम शुभकामना छ हजुरलाई। म एकछिन इङ्ग्लिसको विषयवस्तु केही सिकाउँछु साथीहरूलाई है त। हस् हस्, अग्रिम शुभकामना। अहिले चाहिँ गरौँ है त, यतै राखौँ। एकैछिन है साथीहरू, इङ्ग्लिसकै सिकाउँछु मैले, इङ्ग्लिसकै विषयवस्तु सिकाएँ है त।
म बोल्छु, बोल्न भोलि दिउँला है त। थोरै इङ्ग्लिसका विषयवस्तु सिकाउँछु है त म। असाध्यै इङ्ग्लिस कमजोर हुनुभयो साथीहरू, धेरैलाई म इङ्ग्लिसकै विषयवस्तु सिकाएँ है त। Now listen to me. Now, how do you teach vocabulary भन्न सक्छ तपाईँले सबभन्दा जान्नुपर्ने how do you teach vocabulary? How do you teach vocabulary to the language learners भनेर सोधिदिन सक्छ। यो थाहा पाउनु पर्यो vocabulary कसरी पढाउने। ल है साथीहरू, vocabulary कसरी पढाउने भन्ने जान्नु पर्यो। लेख्नु पर्यो कि I teach vocabulary by providing, by showing. समस्या लामो जानै पर्दैन नि। I teach vocabulary by showing realia भनेको रियल अब्जेक्ट, यो भनेको रियल अब्जेक्ट हो। By showing real object, by showing pictures, by showing pictures, by using flashcards, by using flashcards, by acting, miming, by miming, like that we have to say that. How do you teach vocabulary? I teach vocabulary by showing realia, by showing pictures, by showing flashcard, by acting, by miming. We can say that. Very easy question and might be asked in your examination. Very easy only. How do you teach vocabulary? I teach vocabulary by showing realia, real objects, by showing pictures, by using flashcards, by acting or miming, by providing meaning, by using dictionary. And like that. And we have to say that. It's very easy one. Don't get worried. Don't get worried. Very easy. Next. How do you teach speaking skill? This question might be asked in your examination. In your interview, how do you teach speaking skill? I teach speaking skill. Very easy answer. I teach speaking skill. I teach speaking skill by involving students in, by involving or engaging students in dialogue and conversation, by involving students in project work, by providing project work, by involving students in group discussion, and like that we have to say the DISCUSSION, group discussion, and like that we can say that how do you teach speaking skill? And I teach speaking skill by dramatization, and you can say that by dramatization, simulation, by You can say that by techniques. To teach speaking skill, I use dramatization technique, I use simulation technique, I use group discussion, peer work, group work, and like that. Similarly, I play audio and video materials and like that, you can say that. And I teach speaking skill by involving students in group work, peer work, dramatization, simulation, and you can say that. Like that. And how do you teach grammar? And another question, how do you teach grammar? How do you teach grammar? Another questions might be asked. How do you teach grammar? I teach. How do you teach grammar? I teach grammar. I teach grammar. I teach grammar by using by inductive method. I teach grammar by inductive method. Inductive method. We have to say that first of all, I teach grammar by inductive method. First of all, I provide example. First of all, I provide examples. You have to say that. First of all, I provide examples, and you have to say that. Then I ask students to study and analyze, to study and analyze, and at last, the students find rules themselves. I facilitate them भन्नु पर्यो। यही त हो भन्ने के गाह्रो छ रे? How do you teach grammar? गाह्रो हुन्छ। एकछिन लिन्छु अनि त्यहीँ राख्यो, त्यहीँ झुन्डाइदिनुहोस्, गेटमै झुन्डाइदियो, म आएर बन्द गर्छु। How do you teach grammar? I teach grammar by inductive method. First of all, I provide examples. Then I ask students to study and analyze. At last, the students find rules themselves. I facilitate them. यसरी त भन्ने हो नि। इजी, यस्तो इजी छ। Next, which method do you choose? Which method do you choose to teach listening and speaking at grade 5? Yeah. I use communicative method because it develops learners' listening and speaking skill well. Listening and speaking skill. It promotes natural language learning process. So I choose, you have to say that. Which method do you choose? Which method do you choose to teach listening and speaking skill at grade 5? I use communicative method because it develops listening and speaking skills of the students. It promotes natural language learning process. It encourages learners to say something.
It encourages learners to interact each other. It breaks nothing to say nature of students. It breaks nothing to say nature of students. And so I use communicative method. We have to say that. Which method do you choose to teach listening and speaking at grade 5? I use communicative method because it develops learners' listening and speaking skill. It promotes natural language learning process. It involves students in communication. It involves students in group discussion. And so I use communicative method in teaching listening and speaking. We have to say that. कति इजी छ साथी हो, त्यत्तिकै नडराउनु होला। मैले त सहजै देखेको छु है, गाह्रो देखाएको छैन तपाईँहरूलाई इन्टरभ्यूमा, इन्टरभ्यू फेस गर्न। It's not difficult. ल मैले एकजना साथीलाई बोल्न दिएँ है, एकजना साथीलाई बोल्न दिएँ मैले, एकजनालाई। ल पल सुनवारजी केही कुरा भन्नुहोस् त। पल सुनवारजीले केही भन्न खोज्नु भएको छ?
हजुर सर, नमस्ते सर, नमस्कार।
नमस्ते। ल भन्नुहोस्।
हजुर सर, मैले चाहिँ के भन्न चाहेको भन्दाखेरि आज तपाईँले यसरी यो अङ्ग्रेजीको हामीलाई सहजीकरण गरिदिनु भयो, एकदमै सजिलो लाग्यो कि अहिले चाहिँ कसो गरौँ के भनौँ भन्ने भइरहेको थियो इङ्ग्लिसमा। अनि लाइक त्यो धेरै त्यो एकदमै धेरै कन्टेन्टहरू छोटो समयमा पढ्नुपर्ने, एकचोटि रिभाइज गर्नुपर्ने हुँदै गर्दा अलिकति अत्तालिएको थियो हामी सबै होइन। त्यो कारणले गर्दा अब यो टेक्निकले अब तपाईँले छोटो छोटोमा त्यसलाई नै एकदमै समराइज गरेर भनिदिँदै गर्दाखेरि चाहिँ सजिलो भयो हामीलाई पनि। यत्तिकै तपाईँले पढाउँदा पढाउँदै पनि अब भन्नु सकेन रहेछ भन्ने खालको चाहिँ भयो। अब यसरी अरू अरू अन्य विषयको पनि यसरी नै अलिअलि गर्दै जान्न पाए चाहिँ जुन मेन मेन कुराहरू चाहिँ जान्न पाए चाहिँ निकै सहज हुने थियो भन्ने कुरा पनि भयो सर।
हजुर।
कहाँसम्म सम्भव हुन्छ। अनि विशेष गरी चाहिँ म युनियन एजुकेसनलाई एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु, किनभने मैले फर्स्ट पेपर पनि यहीँ पढेको अनि सेकेन्ड पेपर पनि यहीँनिर पढेको। अनि एकदमै सानो उमेरमा 20 वर्षकै उमेरमा प्रथम पत्र र दोस्रो पत्र दुवै उत्तीर्ण पनि भएँ। अनि तपाईँहरूको एकदमै सहजीकरणको लागि चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरहरूप्रति।
एकदमै एकदमै एकदम म पनि आभार प्रकट गर्न चाहन्छु। अधिकांश साथीहरूले नाम निकाल्नु भएको छ, युनियनलाई माया गरिदिनु भएको छ, विशेष आभार प्रकट गर्छु। ढुक्क साथ आत्मबल अगाडि लिएर बढ्नु होला। 19 गतेसम्म म तपाईँहरूलाई लगातार रूपमा अगाडि बढाइरहन्छु। 20 गतेबाट इन्टरभ्यू सुरु हो र अरू सरहरूलाई पनि जोड्छु, मैले जानेका कुरा पनि सेयर गर्छु र तपाईँहरूका लागि अन्तर्वार्ताको अघिल्लो दिनसम्म मैले तपाईँहरूलाई धेरै थोरै कुराहरू आफूले जानेका कुराहरू सेयर गर्दै जान्छु र अरू सरहरूलाई पनि जोड्दै जाने प्रण गर्छु। नआत्तिनु होला, धैर्यताका साथ अगाडि बढ्नु होला है त। हस्, ल अब अयन्दको कन्सेप्ट भनिदिनु न सर भन्नुभएको छ। ल है त, अयन्द कसरी पढाउने भन्नुभएको छ है। How do teach article भनेर आउन सक्छ क्वेसन, कसरी भन्ने भन्नुभएको छ। How do teach sir साथीहरूले सोध्नु भएको छ, how do teach a and the, यो सोध्यो भने कसरी भन्ने? एट ग्रेड 3 भन्यो भने कसरी भन्ने सर भनेर भन्नुभयो। एट ग्रेड 3 सोधिरहनु भएको छ। How do teach a before article, a before एउटा डेफिनेट आर्टिकल, अर्को इन्डिफिनेट आर्टिकल हुन्छ। Before singular, before consonant, CNSONNT, consonant sound. अब यहाँ त सिङ्गुलर सब्जेक्टकै अगाडि भइहाल्ने भयो, यो थाहा पाउनु होला, सिङ्गुलर सब्जेक्टको अगाडि। अनि एन बिफोर के को अगाडि? बिफोर भोवेल साउन्ड, यो पनि के का अगाडि लाग्छ? सिङ्गुलर सब्जेक्ट अथवा अब्जेक्टकै अगाडि लाग्छ, सब्जेक्ट अथवा अब्जेक्टकै अगाडि लाग्छ, यो थाहा पाउनु होला। जस्तै an apple, an honest man, an honest boy, an honorable person. अब before consonant sound, a table, a university boy, like that, and you have to say that. And the before superlative degree, and you have to say that. सबै भन्न नि परेन, before superlative degree, and you have to say that the largest animal, and for specific purpose, and we have to use the, and we have to say by this way. Before singular consonant sound, we have to use a. Before singular consonant sound, we have to singular object, singular subject, and with consonant sound, we have to use a. A pen, a book, a boy, and you have to say that a university boy, and like that. And before vowel sound with singular object and singular subject, we have to use an. For example, an apple, an orange, an honest man, an honorable person, and we have to say that. And similarly, before superlative degree, we have to use the, like that. The largest animal, he is the tallest boy of our class. And similarly, the Bible, the Gita, the Atlantic Ocean, and we can the Mount Everest, and we have to say by this way. Okay, अरू भोलि जाउँला है त। एक दुईजना साथीहरूको विचार लिन्छु र भोलि है त, एक दुईजना साथीहरूको विचार लिन्छु है त। कमल खत्रीजीले केही भन्न खोज्दै हुनुहुन्छ? कमल खत्रीजी, कमल खत्रीजी, कमल खत्रीजी नमस्ते।
हजुर सर, नमस्ते।
भिडियो अन गर्नुहोस् है कमल खत्रीजी।
हजुर सर, नमस्कार।
नमस्कार, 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 भन्नुहोस्
सर। यो सबै ठिकै छ सर, राम्रै छ। यसलाई चाहिँ अरू अरू विषयको पनि सहजीकरण गरिदिनु पर्यो सर, यस्तै सजिलो तरिकाले।
हजुर।
अरू राम्रै छ सर।
ए हस् हस्, कहाँबाट निकाल्नुभयो नाम?
म पर्साबाट हो सर।
ए पर्सामा कम्पिटिसन छ, अलि मेहनत गर्नु होला है त।
हजुर हुन्छ सर। मेरो अनुभव बापत पनि नम्बर छ सर, प्लस टूमा फर्स्ट डिभिजन हो।
ए सियरै भयो, अलिकति नम्बर थप्ने बित्तिकै त सियर भयो ल।
प्लस टूमा नि फर्स्ट डिभिजन हो सर, अनि उपल्लो योग्यता पनि छ।
ए नाम निक्ल्यो ल, अग्रिम बधाई छ है त त्यसो भए सरलाई। यस्तै किसिमले मैले सहजीकरण अरू सरहरूलाई पनि बोलाएर विषयगत रूपमा गराउँछु है त।
हस्, thank हस् सर, thank you sir.
हस् हस्, अग्रिम बधाई छ है त।
हस्, thank you sir.
Sita पन्थीजीलाई अहिले म भन्छु। मानसी राणाजी, ल मानसी राणाजीले केही भन्न खोज्दै हुनुहुन्छ? मानसी राणाजी, मानसी राणाजी, ल केही कुरा छ भने राख्नु है त अनम्युट गरेर। छैन?
हेलो सर, नमस्कार।
हजुर नमस्कार।
म चाहिँ कैलाली जिल्लाबाट।
हजुर हजुर
अनि मैले चाहिँ डडेलधुराबाट नाम निकालेछु।
हजुर
अनि हजुरकै त्यो युनियन एजुकेसनकै क्लास लिएर फर्स्ट पेपर अनि लाइसेन्स पनि मेरो यहीँबाट निस्किएको कि।
हजुर हजुर,
एकदम आभार छु युनियन एजुकेसनप्रति।
एकदम धन्यवाद छ तपाईँलाई, अग्रिम सफलताको शुभकामना छ।
अनि सर मेरो महिला अनि खुला जनजाति तिनटै कोटाबाट निस्केको छ। अनि कोटा चाहिँ 36 जनाको छ सिट, अनि 35 निकालेछु।
हजुर हजुर। ए सियोरी रहेछ ल, अग्रिम बधाई छ तपाईँको, एकदमै धन्यवाद छ। अन्तिममा नाम निक्लिएपछि जय युनियन भनेर आफ्नो पेजमा, आफ्नो के अरे वालमा युनियनलाई के अरे आभार प्रकट गर्न नभुल्नु होला। यति भन्छु मैले, अरू केही भन्दिनँ।
हवस् सर, तर मेरो अलिकति के बोल्ने क्षमता अलिक कमजोर छ के, मान्छेहरू देखेपछि अलिक डराउँछु।
डराउनै पर्दैन नि, सियोर नाम निक्लेको मान्छे के डराउने, सियोरै नाम निक्लेको। अलिअलि इङ्ग्लिसको जान्नु भएन आज?
आज धेरै कुरा सिकियो सर, तर इङ्ग्लिसको बारेमा।
आहा, एकदमै ल है, म भोलि पनि सहजीकरण गर्छु। ल, अग्रिम सफलताको शुभकामना।
ल।
सियोरै नाम निक्लेको छ, म आभारी छु है त।
ल।
मनिषा राणाजी, मानसी राणाजी।
हस् सर, thank you sir.
ल, म अब रेणुका थापाजीलाई दिन्छु है त। रेणुका थापा, रेणुका थापाजी, रेणुका थापाजी, हजुर हजुर, अनम्युट गर्नु त, अनम्युट। हस् हस्,
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
सङ्खुवासभाबाट हो सर।
सङ्खुवासभा, भन्नुहोस्।
हजुर सर, हाम्रो चाहिँ 172 जनाको कोटा हो।
हजुर
163 जना निकालेको छ, तर हाम्रोमा चाहिँ मधेसी कोटा खाली छ, महिलाको 32 हो, मेरो चाहिँ महिलाबाट मात्रै निस्केको छ।
हजुर हजुर,
खुल्ला दलित महिला गरेर जम्मा 80 जना छ महिला चाहिँ, तर खुल्ला महिला मात्रै चाहिँ 14 जना मात्रै छ सर।
अलि मेहनत गर्नु होला, नातिकन ढुक्क भएर जानु होला, नाम निक्लिन्छ। अरू मैले अब धेरै भनेर नै पर्दैन, तपाईँ आफै जान्नु भएको छ।
हजुर सर।
अग्रिम बधाई छ है त, थोरै आत्मबल अगाडि बढाएर जानु होला। ल, एकजना साथी म पनि बोल्छु भन्नु है त, अग्रिम बधाई।
हुन्छ, हस्, धन्यवाद सर।
ल, एकजना साथी 1H के के नामबाट आउनु भएको छैन, अरूबाटै आउनु भएको छ। ल ल ल ल साथी, ल म बोल्छु भन्नुभएको थियो, ल त नामबाट आउनुपर्ने, नामबाट आउनु भएन। ल हस्, खै खै त खै 1H98Q के के भनेर आउनु भएको छ, खै बोल्छु भन्नुभएको खै त आउनु भएन है उहाँले, मैले रोक। हस्, ल बोल्नु त सर, ल भन्नु भन्नु, ल ल म बोल्छु भन्नुभएको थियो, खै त।
नमस्कार सर।
नमस्कार, ल अन गर्नु, भिडियो अन गर्नु, केही फरक पर्दैन।
सर म
ए हजुर भन्नु,
सर मैले नामबाटै
हजुर
जोइन गरेको थिएँ, त्यो सेटिङमा भएन रहेछ।
हजुर, ल केही छ भने भन्नु। ठिक छ, यो नेट कमजोर आयो, मैले चिनिसकेँ। तपाईँको तिनटै क्लस्टरमा नाम निक्लेको छ, नाम सियोरै छ, ढुक्क हुनु होला।
धेरै धेरै धन्यवाद सर। मैले लाइसेन्सदेखि लिएर सबै फर्स्ट पेपर सेकेन्ड सबै मैले एकैचोटिमा नाम निकालेको हुँ, त्यसमा धेरै धेरै खुसी।
हजुर
धन्यवाद।
ल ल, अग्रिम शुभकामना छ है। सीमाजीले म पनि बोल्छु भन्नुभएको छ, ल सीमाजीलाई है त अग्रिम शुभकामना छ, सियोरै हो हजुरको नाम, फेरि पनि अग्रिम शुभकामना ल है त।
धन्यवाद। हस्, धन्यवाद।
हस्, सीमा लामाजी, ल सीमा लामाजी अनम्युट गर्नु त। सीमा लामाजी खै त खै, सीमा लामाजी अनम्युट गरेर बोल्नु।
अनम्युटै हुँदैन।
भयो भयो, भइरहेछ त, भइरहेको थियो त है। ल अनम्युट गर्नु भयो। हस्,
हेलो सर, नमस्कार।
नमस्कार। ल भिडियो पनि खोल्नु ल, मिल्छ भने है त।
सर, मेरो क्यामेरामा प्रब्लम छ, त्यही भएर भिडियो आउँदैन सर।
भन्नुहोस्,
सर, हजुरलाई एउटा प्रश्न सोध्नुपर्ने थियो, त्यही भएर मैले गरेको नि।
भन्नु न भन्नु।
सर, मैले यो मकवानपुरको कोटा नै बुझिनँ सर। पहिला 64 कोठामा चाहिँ 22 जना मधेसी हुनुहुन्थ्यो, अनि पछिबाट अहिले रिजल्ट आउने बेलामा चाहिँ 2 जना मात्रै राखेर अरू चाहिँ यता खुल्लामा गाभेको भन्नुहुन्थ्यो। त्यो के हो सर? मैले कस्तो नबुझेको कि।
ए होइन, अहिले चाहिने मधेसीमा सबैले नाम निकाल्नु भएन, त्यही भएर खुल्लातिर आयो, त्यो तपाईँहरूलाई फाइदै भयो।
ए सर, मेरो खुल्ला र महिला दुइटैमा निस्केको छ।
100% नाम निक्ल्यो, ढुक्क हुनुहोस् ल है, अग्रिम बधाई छ ल।
हजुर सर, धन्यवाद सर।
अग्रिम बधाई छ है त। 100 नाम निक्ल्यो, ढुक्क हुनुहोस्।
हस् सर, हस्, धन्यवाद।
हस् हस्, अग्रिम बधाई छ। अन्तिममा जय युनियन भनेर लेख्न नभुल्नु होला।
हुन्छ सर, हस्।
हस् हस्, धन्यवाद। एके राउतजी बोल्नुहोस् ल। एके राउतजीले के बोल्नु भएको छ? एके राउतजी, एके राउतजीलाई त अनम्युट गरेर बोल्नु होला। एके राउत, भिडियो पनि नमस्कार
हजुर सर, नमस्कार। सर, म सुनसरीबाट बोलेको सर।
हजुर।
मेरो नाम चाहिँ इलामबाट निस्किया छ।
हजुर।
अनि सर मेरो मधेसी कोटाबाट मात्रै रहेछ।
हजुर।
अनि मधेसीमा जम्मा 36वटा कोटा रहेछ अनि 38 जनाको नाम आएको छ सर। मैले फर्स्ट पेपरको क्लास चाहिँ युनियनबाट लिएको थिएँ अनि second paper sir self study नै गरेको। अनि सर मेरो निमाविमा नि नाम आएको थियो सर।
हजुर।
अनि मधेसी कोटाबाटै थियो निमाविमा। अनि यो के भन्छ सर, इन्टरभ्यूबाट म आउट भएँ सर।
ए, अब यसमा निकाल्ने, नआत्तिनुहोस्, यसमा जाने अनि पछि खासै धेरै तल फरक पनि छैन। अहिले यसमा निकाल्ने अनि पछि दुइटैमा निकाल्ने है त।
हुन्छ सर।
हस् हस्, अग्रिम शुभकामना है।
हस्, thank you sir.
ल नआत्तिनु होला, कति पनि नआत्तिकन अगाडि बढ्नु होला है त।
हुन्छ सर, हुन्छ।
हस्, अब सामसुङ भन्नुभएको छ, नाम त थाहा भएन मलाई। सामसुङ E22 भन्नुभएको छ, नामबाटै आउनु भएको छैन उहाँ। समीक्षा गेवालीजी, ल समीक्षा गेवालीजी बोल्नु त एकछिन।
सर मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु, भन्नु।
हजुर सर नमस्ते।
नमस्ते।
म रूपन्देही जिल्लाबाट बोल्दैछु।
हजुर हजुर।
अनि अहिले प्राथमिक तहको सेकेन्ड पेपरमा नाम निस्केको, मैले चाहिँ पहिलोपल्ट इक्जाम दिएको हो। अनि युनियन एजुकेसनबाटै क्लास पनि लिएको हो, राम्रो पनि लाग्यो होइन। अनि मैले दुईवटा कुरा सोध्न चाहेँ हजुरलाई। एउटा चाहिँ म अहिले यही 2080को जेठ 1बाट प्राथमिक तहको राहतमा अध्यापनरत छु। अनि जस्तो अहिले हाम्रो एक शैक्षिक वर्ष पुरा त भएन, अब यसमा चाहिँ मार्क्स जोडिन्छ कि जोडिँदैन, के हुन्छ होला सर?
कति कहिलेदेखि हजुर उ गर्नुभएको?
2080 जेठ 1 गतेदेखि।
ए, अनि जोडिन्छ नि मार्क्स, किन जोडिन्थेन?
जोडिन्छ सर।
जोडिन्छ जोडिन्छ, तपाईँ मिलाएर लिएर जानु होला है।
हजुर, पालिकाबाट प्रमाणित
जोडिन्छ एकदम, पत्र मिलाएर जानु होला है। पुष्पा गिरीजी भन्नुभएको छ, पुष्पा गिरीजी बोल्नुहोस् त।
मैले अर्को पनि एउटा कुरा भन्न चाहन्छु सर।
हजुर।
म चाहिँ न्यून दृष्टियुक्त हो। अनि मैले चाहिँ युनियनमा क्लास लिँदाखेरि कम्फोर्टेबल फिल भयो। अनि कतिपय जस्तो मसँग आबद्ध हुने म जस्तो यो डिसेबिलिटी सेक्टरको स्पेसली ब्लाइन्ड साथीहरूले चाहिँ जस्तो के कुरा राख्नु भएको छ भने युनियन एजुकेसनको एपमा चाहिँ अलिकति त्यो फ्रन्ट हुन्छ नि त्यसलाई बढाइदिनु भयो भने अनि कतिपय ब्लाइन्ड साथीहरूले जसले एपको एक्सेस राम्रोसँग युज गर्न सक्नुहुन्न, सम्भव भयो भने चाहिँ हजुरहरूले एटलिस्ट वर्ष वा 2 वर्षमा एकचोटि कोर्सहरू रेकर्डेड कोर्स बनाइदिन सक्नुभयो भने
रेकर्डेड मैले हजुरलाई जानकारी गराएँ। झापाको नेत्रहीन संस्थालाई मैले 97,000 रुपियाँ प्रोभाइड गराएको छु। उहाँहरूले चाहिँ नै रेकर्डेड गराएर उपलब्ध गराउँदै हुनुहुन्छ, 1-2 दिनभित्र आउँदैछ। मैले तपाईँहरूका लागि 97,000 रुपियाँ झापाको नेत्रहीन संस्थाका लागि दिएको छु। यो पनि उहाँसँग समन्वय गर्नुहोला रेकर्डेड गरेर दिनका लागि। तपाईँहरूप्रति सबैभन्दा सहानुभूति कसैले देखाएको छ भने युनियन एजुकेसनले देखाएको छ जस्तो लाग्छ।
हजुर, thank you sir त्यसको लागि एकदमै।
अनि तपाईँहरूका लागि विशेष अब मैले मेरो आवाज पनि चर्को छ, अधिकांश साथीहरूले मेरो पढाइ नै रोज्नु भएको छ। पक्कै पनि तपाईँहरूका लागि मैले अलिकति दृष्टिविहीन साथीहरूका लागि मैले लाभान्वित गराउनुपर्छ भन्ने किसिमले मेरो कक्षामा पनि जहिले पनि म बोलेरै लेखेरै र चर्कै बोलेर पढाइरहेको हुन्छ। यसले पक्कै पनि तपाईँहरूलाई केही फाइदा
त्यो एकदमै मैले पनि महसुस गरेको छु सर।
हजुर,
मैले पनि महसुस गरेको छु सर त्यो कुरा चाहिँ।
त्यही त, दृष्टिविहीन साथीहरू यहाँभन्दा अगाडि पनि धेरैले निकाल्नु भएको छ। तपाईँलाई अग्रिम शुभकामना छ होइन। जीवनमा हिम्मत हार्नु हुँदैन। तपाईँको अन्तर्दृष्टि त तपाईँसँग छँदैछ नि, बाह्य दृष्टि नभए पनि है।
हजुर।
ल, तपाईँलाई नाम निकालेपछि म एकपल्ट भेट्न चाहन्छु, सहजीकरण गर्छु है त।
हुन्छ सर, हुन्छ, thank you so much.
एकदम अग्रिम शुभकामना छ, आत्मबल अगाडि बढाएर जानु होला। तपाईँको नाम 100मा 100 निक्लिन्छ, भगवानको आशीर्वाद लागोस्, भगवानसँग प्रार्थना गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, आभारी छु। पुष्पा गिरीजी, ल पुष्पा गिरीजी।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, मेरो चाहिँ मैले चाहिँ युनियनबाटै फर्स्ट पेपर सेकेन्ड पेपर पढेर नाम निकालेको हो सर, अनलाइन क्लास पढेर। अनि सर मेरो चाहिँ एउटा सानो समस्या छ सर, मेरो एसीको क्यारेक्टरमा चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 हुनुपर्नेमा चाहिँ दिक्तेल रूपाकोट मजुवागढी 10 पाथेका मात्र ठेगाना त्यो हो, त्यस्तो छ सर। अनि त्यसलाई
त्यसले असर पर्दैन, असर पर्दैन, ढुक्क हुनुहोस्।
फेरि टुवेल्भकोमा
त्यसले ठेगानाले तपाईँलाई ठुलो असर पर्दैन है।
ए हजुर सर, म चाहिँ कि अर्को बनाउनु पर्छ कि क्यारेक्टर भनेर सर अलि समस्या
होइन, क्यारेक्टर अर्को बनाउनु पर्दैन, बरु त्यस्तो भयो भने तपाईँको पालिकाबाट सिफारिस लिएर जाँदा हुन्छ है, वडाबाट सिफारिस लिएर जाँदा हुन्छ। यो र यो भनेको एउटै हो भनेर सिफारिस लिएर जाँदा फरक पर्दैन वडाबाट।
जिल्ला शिक्षा समन्वय एकाइबाट कि सर वडाबाट?
हुन्छ, वडाबाट सिफारिस लगेर जिल्ला शिक्षाबाट पनि लिएर जाने, समन्वय इकाइबाट।
वडाबाट सिफारिस नभई जिल्ला शिक्षामा चाहिँ दिँदैन सर?
हुन्छ हुन्छ, अनि त्यहाँबाट पनि दिन्छ, तपाईँले प्रुफ मिलाउनु भयो भने त्यहाँबाट पनि दिन्छ। समन्वय इकाइबाट गएर आफ्नो डकुमेन्ट्स प्रमाणित गरेर लगे पनि हुन्छ है त।
ए हस् सर, धन्यवाद सर, म एकदमै आभारी छु सर हजुरको।
कहाँबाट बोल्नुभयो हजुर?
म खोटाङ जिल्लाबाट सर।
खोटाङ जिल्लाबाट। के केमा नाम निक्लेछ हजुरको?
खुल्ला महिला दुइटै छ सर।
एकदम आभारी छु, 100% निक्लिन्छ, ढुक्क हुनुहोस्। युनियनलाई केही सुझाव छ?
सर युनियनको चाहिँ मैले लाइसेन्स पनि युनियनबाटै लिएको, अनि शिक्षा सेवा फर्स्ट पेपर सेकेन्ड पेपर मैले 20 वर्षको उमेरमा फर्स्ट टाइममै सर हजुरहरूको गाइडलाइनबाट निकाल्न सफल भएँ। मेरो पहिलो प्रयासमै मैले फर्स्ट सेकेन्ड पेपरमा सफलता प्राप्त गरेँ। हजुरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, हजुरको कारणले म आज यहाँसम्म पुगेँ। अब इन्टरभ्यू मलाई लाग्छ मैले जहाँसम्म राम्रो गर्छु, तर सकिनँ भने नि हजुरहरूको गाइडलाइनबाट यतिसम्म अगाडि बढ्न सकेँ सर, म एकदमै आभारी छु सर।
100% निकाल्नुहुन्छ, ढुक्क हुनुहोस्।
Thank you sir, thank you sir.
ल अब अन्त्यमा नाम निकालेपछि जय युनियन गर्न नभुल्नु होला। तपाईँहरूका लागि सहजीकरण गर्न युनियन सधैँ तत्पर छ। तपाईँहरूलाई त यो महसुस भएर नि युनियनले पैसा कमाउने मात्र दृष्टिकोण राखेको छैन, सेवामूलक भावना पनि युनियनमा छ भन्ने महसुस छ कि छैन?
छ सर, हाम्रो त दिदी बहिनीको नै निस्किया छ सर, युनियनबाटै क्लास लिएको, दिदी बहिनीले नै फर्स्ट टाइममै निकालेको छौँ सर। लाइसेन्स पनि युनियनबाटै लियौँ, अनि शिक्षक सेवा पनि दिदी बहिनीले युनियनबाटै लिएको छौँ सर।
एकदमै एकदमै आभारी छु। भोलिका दिनमा तपाईँको यो शिक्षण पेसामा 100मा 100 इन्ट्री हुनुहुन्छ। शिक्षण पेसा सुखमय रहोस्, अग्रिम शुभकामना दिन चाहन्छु है त।
हस् सर, धन्यवाद सर।
हस् हस्, आभारी छु। ल अब सामसुङ के भन्ने हुनुहुन्छ? सामसुङ ल आफ्नो नामबाट आउनुपर्छ सर, त्यही भएर हो गाह्रो भएको मलाई दिन। ल ल बोल्नु सर। हस्
सर नमस्कार।
नमस्कार।
म प्युठानदेखि बोलेँ सर। मैले पनि फर्स्ट पेपर सेकेन्ड पेपर यही युनियनबाटै ल्याएको थिएँ सर।
हजुर।
अहिले म गोर्खाबाट दिएको सर। अब म त खुल्लामा मात्रै हो निक्लिन पर्ने, अब अरू समावेशी छैन।
हजुर हजुर।
मैले एउटा कुरा सोध्न पर्ने सर, यो मैले परिचय दिँदाखेरि आफ्नो नाम र ठेगाना अनि चाहिँ म यो पहिलो र दोस्रो पेपरमा निस्केर हजुरहरू समस्या अन्तर्वार्ताको लागि उपस्थित छु मात्रै भन्दा
पर्दैन, नाम र ठेगाना बताए हुन्छ, त्यहाँभन्दा धेरै भन्नु पर्दैन। सुरुमा नाम र ठेगाना बताउन सक्नुहुन्छ, नाम र ठेगाना बाहेक अरू भन्नै पर्दैन के, सबै कुरा त्यही हुन्छ।
अनुभव सनुभव नबताए पनि हुन्छ नि सर?
केही भन्नै पर्दैन, उहाँले जे सोधे त्यही उत्तर दिने हो, बढी थपेर दिने होइन।
धन्यवाद सर, म धेरै चाहिँ आभारी छु। म पनि युनियनबाटै चाहिँ क्लास लिएर अब यतिको यहाँसम्म गइयो सर, अब सफलता कति हुन्छ हेरौँ।
होइन, बाहिर बजारमा अरूले होइन अनावश्यक प्रचार गर्छन्, युनियनले नतिजामै प्रचार गर्छ। म यति भन्छु, तपाईँहरूले सोध्नुहोस्, बजारमा निक्लिएको 60% भन्दा बढी रिजल्ट युनियनले धानिदिएको छ अहिले प्राइमरीको रिजल्ट।
हो, एकदमै सही हो सर, सही हो। हामी चाहिँ यतातिर हाम्रो प्युठानतिर पनि हजुरहरूको यो युनियनको चर्चा एकदमै छ सर।
हजुर।
धन्यवाद छ हजुरलाई। अब सफलता भयो भने सर हजुरलाई सम्झिनेछु मैले पनि।
सफलता हुन्छ, भगवान्सँग प्रार्थना गर्छु है त सबैको लागि। हस् हस् हस्।
हस्, धन्यवाद। हस्
सीता पन्थीजीले म बोल्छु भन्नुभयो, सीताजीलाई म अरू साथीहरूलाई भोलि दिउँला है त। म पनि थोरै रेस्ट गर्नु पर्यो साथी, म थाकिसकेको छु आज, त्यही भएर सीता पन्थीजीलाई दिन्छु है त म। सीता पन्थीजी, ल सीता पन्थीजी बोल्नुहोस् त। सीता पन्थीजी।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म
कहाँबाट?
गुल्मीदेखि सर, गुल्मी।
गुल्मीदेखि। अनि कहाँ गुल्मीबाटै हो भर्नुभएको?
हजुर हजुर। हजुर म गुल्मीदेखि नै हो सर। मेरो खुल्ला महिला दुई। हजुर।
एकदमै आभारी छु। ल, युनियनमै पढ्नु भएको हो नि?
हजुर हो सर, मैले first paper second paper union. अनि सर हजुरले आजकै यो इङ्ग्लिसका कुराहरू धेरै सहजीकरण गरिदिनु भयो सर।
हजुर हजुर,
म एउटा कुरामा अलिकति थोरै कन्फ्युज भएर एउटा क्वेसन सोधौँ भनेर नि सर।
भन्नु न, भन्नु।
कार्य घन्टाको बारेमा थोरै यिनी दुईटा बिचको फरक यति भनिदिनु भयो भने अलिक सहजीकरण हुन्थ्यो।
कार्य घन्टा र के को बारेमा?
कार्य घन्टा र पाठ्य घन्टा सर।
के तपाईँको एक कार्य घन्टा, एक पाठ्य घन्टा इक्वल टु 32 कार्य घन्टा हुन्छ। पाठ्य घन्टा भनेको पाठ्य वस्तुलाई प्रस्तुत गर्ने घन्टा हो र कार्य घन्टा भनेको तपाईँले पढाउने पिरियड हो।
हजुर यो हजुर।
हो, हाम्रो सामान्य अर्थमा हामीले भन्ने पिरियडलाई कार्य घन्टा भनिन्छ। पहिला 45 मिनटको पिरियड थियो, अहिले 1 घन्टाको एक कार्य घन्टा हो।
हजुर।
कुरो बुझ्नुभयो?
हजुर सर हजुर।
कार्य घन्टा भनेको शिक्षकले कक्षा कोठामा गएर आफूले गर्ने कार्य अथवा पढाउने पिरियडलाई कार्य घन्टामा जस्टिफाई गरेको छ के। कुरो बुझ्नुभयो?
हजुर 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 सर बुझ।
पाठ्य घन्टा भनेको त्यो पाठ्य अथवा विषयवस्तु प्रस्तुति गर्ने समयलाई पाठ्य घन्टासँग जोडिएको छ के।
हस्।
ल, पार्वती लामिछानेजी भन्नुभएको छ, बुझ्नुभयो? अरू भोलि पनि भनौँला है त, भोलि म पाठ्यक्रमको सवालमा केही भन्छु। पार्वती लामिछानेजी, अनि युनियनलाई केही भन्नु छ? सीतापन ल गइहाल्नुभयो। पार्वती लामिछाने, सीतापन्थीजी युनियनलाई केही भन्नु छ? ल अनम्युट गर्नु त, अनम्युट, अनम्युट।
सर युनियनलाई धेरै भित्रै मनदेखि चाहिँ आभार प्रकट गर्न चाहन्छु, किनभने सर हामीलाई हजुर यति सहजीकरण गर्नुभयो, सजिलो टेक्निक यति त्यो पढाइप्रति यति सहज गरिदिनु, हामीलाई त्यो टेक्निक अपनाएर पढ्दा हामी अहिले सफलता प्राप्त गर्न सक्यौँ। धेरै धेरै आभार प्रकट गर्न।
होइन, मैले तपाईँहरूलाई थर्काएँ रिसाएँ पनि कहिले कहिले नमिठो लागेन?
नाइ सर, मलाई त लागेन कुनै बोलीमा त्यो भन्ने कुनै दिन पनि लागेन सर।
हजुर
म त एकदमै मैले हजुरलाई उसबाटै लिइनँ सर, म हजुरले दिएका त्यो सुझाव सल्लाहबाटै अगाडि बढेर यहाँसम्म आएको सर।
हजुर, धन्यवाद धन्यवाद। ल, सफलताको पुरो शुभकामना। म भगवान्सँग प्रार्थना गर्छु। हस्।
शिक्षण अनुभव पनि सर 6 वर्ष छ।
ए 100 निक्ल्यो, 100 पार्वती लामिछानेजीलाई दियो। ल 100 निक्ल्यो ल हजुरको।
हस् सर, हस्।
पार्वती लामिछानेजी
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म कास्कीबाट सर।
कास्कीबाट?
हजुर, कास्कीको त कुनै साथीहरू पनि बोल्नु भएन, कुनै पनि नहुने हुने रहेछ कि भनेर कि सर।
मेरो घरै कास्की हो, म जन्मेकै कास्की हो, पहिला थाहा पाउनु भएको छ?
हजुर हजुर, थाहा छ सर मलाई।
रूपा 7 कास्की, म जन्मेकै त्यहीँ हो।
हजुर, त्यही त।
भन्नुहोस्, कहाँ कास्कीबाट के केमा निकाल्नु भएको? कास्कीमा त कोटै पुगेको छैन क्या हो?
हजुर हजुर सर, 25 जनाको कोटा पुगेको छैन।
ए 100मा 100 नाम निक्लिँदो रहेछ। ल अग्रिम बधाई छ।
मेरो खुल्ला खुल्ला महिला दुइटैमा निस्केको छ सर मेरो।
के एकदमै 100मा 100 स्योर भयो, एकदमै आभारी छु। मलाई भन्नु केही छ? म त अलिकति कडा भएर नि प्रस्तुत भएँ, कहिले कहिले तपाईँहरू चाहिँ रिसाए पनि अनावश्यक कुरा नगर्नुहोस्, विषयवस्तुमा केन्द्रित हुनुहोस् भनेर अहिले पनि भन्छु, पहिला पनि भन्थेँ होइन।
हजुर हजुर। हजुर सर, होइन त्यस्तो मेरो हजुरहरूसँग युनियनप्रति
साथीहरूलाई मैले यति धेरै इनफ क्लासेस दिएको थिएँ, हेर्नु कति धेरै क्लास दिएको थिएँ कति।
हजुर कुनै गुनासो छैन सर। हजुरलाई पर्सनल रूपमा नि मैले अब मेसेजहरू गरिरहेको थिएँ।
हजुर हजुर,
अब पढाउने क्रममा सबै साथीहरूले भनेको कुराहरू पनि रिप्लाई दिँदा पनि त्यस्तो सरहरूले गुरुहरूप्रति सम्मान गर्नुपर्छ, यस्तो कुरा गर्नु हुँदैन, साथीहरू आफै टिचर हुनेमा साथीहरू पनि किन नबुझिकन कुरा गर्नुहुन्छ भन्ने जस्तो कुराहरू हजुरसँग गर्थेँ मैले। एकदम आभारी छु सर म युनियनप्रति धेरै धेरै आत्मैदेखि नै।
एकदमै ल ल भगवान्सँग प्रार्थना गर्छु 100 नाम निक्लिन्छ हजुरको।
हजुर सर, अनि मैले यहाँ हजुरलाई एउटा क्वेसन पनि पठाएको थिएँ अघि, त्यो दुइटा क्वेसनहरू थिए यो पक्ष एकदेखि
भन्नु त, पठाउनु, म भोलि जवाफ दिन्छु है त।
हजुर हजुरलाई पर्सनलमा त पठाएको छु सर मैले।
मलाई एसएमएस गर्नु होला, भोलि जवाफ दिन्छु। हस् बस,
हजुर हस् सर, मैले पठाएको छु, तिनवटा क्वेसनहरू पठाएको छु सर। यसको भोलि क्लासमै छलफल गरेर सबै साथीहरूसँग डिस्कस गरौँला सर।
हस् हस् हस्। ल गङ्गा पौडेलजी, आजको अन्तिम गङ्गा पौडेलजी, आयुषा आचार्यजी पनि हुनुहुँदो रहेछ, हुन्छ म दिन्छु। ल गङ्गा पौडेलजी
सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर सर, म भोजपुरबाट। अनि मैले फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ युनियनमै पढेको थिएँ।
हजुर हजुर,
अनि मेरो खुल्ला र महिलामै नाम निस्केको छ, तर यो अनुभवको चाहिँ मेरो यो फागुन 6 गतेदेखि 3 वर्ष पुरा हुन्छ सर। अनि त्यो विज्ञापन खुलेकोसम्म मात्रै खुलेको टाइमसम्मको मात्र आउँछ अनुभवको नम्बर भन्नुहुन्छ साथीहरूले, के हो?
जति भए पनि स्योर नछ के को ढुक्क हुनु न, जति छ त्यतिको अनुभव लिएर जानु है।
हजुर सर, हस्।
तपाईँको 100मा 100 नाम आउँछ, 100मा 100 101 अझ अनुभव खुल्ला पनि छ, महिला पनि छ, अनुभव पनि छ, अरू के चाहियो र?
हजुर। हजुर। त्यही
हामी पनि कपाल गोल्ड भनेको दुइटैजनाले बुढाबुढीले निकाल्नु भएको छ। एकजना साथीले भन्नुभएको छ, उहाँ रेडमी नाम त दिनुभएको छैन, उहाँलाई पनि बधाई छ। युनियनप्रति केही भनाइ छ गङ्गाजी?
युनियनप्रति चाहिँ म हार्दिक आभार प्रकट गर्दछु सर। मैले योभन्दा अगाडिकोमा नि एक्जाम दिएको थिएँ, तर मैले अर्कै ट्युसन सेन्टरमा पढेको थिएँ पहिलोचोटि चाहिँ, त्यहाँबाट चाहिँ निकाल्न सकेको थिइनँ। अहिले चाहिँ नाम निकाल्न सफल भएँ। हजुरहरूप्रति एकदम आभार प्रकट गर्छु सर म।
ए, अनि अन्य इन्स्टिच्युट र युनियनमा के फरक लाग्यो हजुरलाई? हजुर त अनुभव पहिला ननिक्लिएको, अहिले युनियनमा आएर निक्लिएको।
होइन, पढाउने तरिकै फरक नि सर। अब अरू इन्स्टिच्युटमा पढाउनु त पढाउनुहुन्थ्यो सरहरूले आएर, जिके आइक्यू सबै पढाउनुहुन्थ्यो, अनि शिक्षा सम्बन्धी पनि पढाउनुहुन्थ्यो, तर अब बुझाउने तरिका पढाउने तरिका चाहिँ अलिक फरक परेर होला सर मैले अहिले चाहिँ नाम निकाल्न सफल भएँ।
एकदमै। अब हामीलाई अझ थप राम्रो गर्नका लागि केही सुझाव छ हजुरको?
त्यस्तो त केही पनि छैन सर, सबै ठिकै छ।
सबै ठिक छ है। ल, तपाईँलाई अग्रिम, तपाईँको त नाम यसै निक्लिएर चाहिँ औपचारिकता मात्रै बाँकी रहेछ अन्तर्वार्ता। ल, फेरि पनि अग्रिम शुभकामना छ है त।
हजुर। हस् सर, thank you तपाईँलाई।
ल, अरू एक दुईजना साथी जोडौँ कि म एकदम आज थाकेको छु क्या म त फेरि। अरू एक दुईजना साथीहरू ल, रेडमी 9C भन्नुभएको छ के अरे, हामी कपाल गोल भन्नुभएको दिन्छु है त। रेडमी 9C दुईटा हुनुहुँदो रहेछ फेरि यहाँ। आयुषा आचार्यजीलाई दिन्छु ल, आयुषा आचार्य ल, ल आयुषा आचार्यजी ल, ल आयुषा आचार्यजी ल भन्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म पाँचथरबाट बोलिरहेको छु सर।
हजुर हजुर
सर मेरो चाहिँ म लाइसेन्समा पनि मैले युनियनबाट क्लास लिएको अनि यता प्रथम र दोस्रो पेपर पनि युनियनबाट क्लास लिएको।
भन्नु।
अहिले चाहिँ मेरो खुल्ला महिलामा निस्केको छ।
हजुर,
सर कतिको सम्भावना होला?
एकदमै आभारी छु। 100मा 100 सम्भावना।
सर अनि म जस्तै मेरो अहिले म वाडा कार्यालय स्थानीय तहको वाडा कार्यालयमा 5 वर्षदेखि कार्यरत छु, यता कार्यरत छु। त्यो अनुभव मैले बताउन कतिको उचित होला सर?
त्यो त्यसले अर्थै राख्दैन, तपाईँको यसै नाम निक्लिन्छ खुल्ला महिलामा बसी 100मा 100 नाम निक्लिन्छ, ढुक्क हुनुहोस्।
हुन्छ सर, त्यो मैले अनुभव मेरो अनुभव चाहिँ यो छ भनेर बताउनु त्यति उचित छैन होला सर कि?
सोध्नु भयो भने कहाँ काम गर्नुहुन्छ भनेर भन्नुभयो भने सोधिँदा हुन्छ, म यहाँ यसमा कार्यरत छु भनिदिँदा हुन्छ है।
हुन्छ हस्, धन्यवाद सर। यो म युनियनप्रति एकदमै आभारी छु सर।
सोध्नु भयो भने भन्नु, नसोध्नु भयो भने पर्दैन है त।
हुन्छ सर, हस्, thank you sir.
हस् हस्, आभारी छु ल, भगवान्सँग प्रार्थना गरेँ है त।
हुन्छ हस् सर, हस्, म पनि युनियनप्रति एकदमै आभारी छु सर।
एकदमै एकदम। पाल्पाबाट अहिले नारायण चापागाईजी भन्नुभयो। अब आरती कुमारी शर्माजी, अरे भन्नु त केही छ भने?
हेलो, नमस्ते सर।
नमस्ते, कहाँबाट बोल्नुभयो?
सर, म यहाँ पर्सा जिल्लाबाट सर।
हजुर हजुर, हाई कम्पिटिसन छ पर्सामा।
महिला र मधेसीमा नाम निस्केको छ सर, खुलामा निस्केको छैन।
दुईटामा निक्लेपछि त नाम निक्लिहाल्छ नि, एउटा क्लस्टरमा निक्लेपछि, दुईटा क्लस्टरमा निक्लेपछि त एउटा मात्र।
अनि हजुर सर, म यो युनियन एजुकेसनमा सेकेन्ड पेपरको क्लास गरेँ। फर्स्ट पेपरको क्लास चाहिँ नै म आफै सेल्फ स्टडी गरेर गरेको हो, युनियनको भिडियोहरू हेरेर।
हजुर हजुर हजुर
अनि लाइसेन्स पनि मैले आफै यो युनियनको भिडियोहरू हेरेर निकालेको हुँ सर। अनि पछि मेरो सपना नै भयो कि म यो युनियनबाट पढ्छु पढ्छु भनेर।
हजुर,
अनि पछि सेकेन्ड क्लास गरेँ अनि निकाल्न सफल भएँ सर।
एकदमै आभारी छु। साथीहरूको, छर छिमेकका साथीहरूको युनियनप्रति कस्तो छ दृष्टिकोण बजारमा?
बजार यो युनियनले त यता त सबैको मुखैमा युनियन एजुकेसन युनियन एजुकेसन भनेर छाएको रहेछ सर। मुखैमा युनियनकै नाम हुन्छ अरू इन्स्टिच्युट भन्दा।
मेहनत पनि हामीले धेरै नै गरेका छौँ नि।
हजुर सर, मलाई त एकदमै मन पर्यो युनियन एजुकेसन। अनि हुन त मैले सोचेको थिएँ फिजिकल क्लास नै गरौँ भनेर, तर अब मेरो एक सालको दुईटा दुईटा बच्चा छ सर, तै पनि स्ट्रगल गरेँ, युनियनको पनि हेल्प पायो, तर पनि सफल भयो सर।
हस्
एकैचोटिमा फर्स्टैचोटि हो सर, फर्स्टैचोटिमा सफल भयो।
एकदमै आभारी छु, नाम निकाल्नुभयो, दुःख कष्ट सङ्घर्ष सहेर पनि एकदमै आभारी छु। नाम निक्लियोस्, भगवान्सँग प्रार्थना गर्छु है त।
ल धन्यवाद सर।
हस्, अब दीपक अधिकारीजी, दीपक अधिकारीजी अनम्युट गर्नु त, अनम्युट। हजुर।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
सर म दैलेख जिल्लाबाट बोल्दैछु सर।
हजुर भन्नुहोस् त।
सर मेरो प्रतिस्पर्धाको जिल्ला पनि दैलेख नै हो सर होइन।
हजुर सर, हजुर।
हाम्रोमा अलि बढी कम्पिटिसन नै छ सर, के के होला कस्तो होला भन्ने हो सर। मैले पनि सेकेन्ड पेपर चाहिँ युनियनबाट लिएको सर। युनियनबाट लिएर सेकेन्ड पेपर पास गर्न सफल भएँ। युनियनमा आएर भौतिक क्लास नै लिएको होइन। युनियनको चाहिँ अब ठिकै छ, अहिलेसम्म युनियनमा पढेर राम्रै भयो सर होइन। अब अन्तर्वार्ताको लागि कस्तो कस्तो के के हुन्छ, हाम्रोमा चाहिँ कम्पिटिसन अलिक बढी नै छ सर। 8-9 जना 10 जनाले बढी हुनुहुन्छ। हाम्रो खुल्लामा 38 जनाको 38वटा कोटा चाहिएको, अनि तपाईँको 46-47 जना निकाल्नु भएको सर। कतिको सम्भव होला के होला?
सम्भव हुन्छ, एकदम ढुक्क निर्धक्क भएर अगाडि जानु। भगवान्सँग प्रार्थना गरेँ है, एकदम कन्फिडेन्टली इक्जाममा प्रस्तुत हुनु, अन्तर्वार्तामा के अरे प्रस्तुत हुनु, 100% नाम निक्लिन्छ। ल शुभकामना छ है त।
Thank you sir, thank you, thank you.
हस् हस्, भगवान्सँग प्रार्थना गरेँ है त।
हजुर सर thank you, हजुरको प्रार्थना लागोस्।
हस्, अब मलाई सबैलाई भनेको छु युनियन, अब को अब म बोल्छु भन्नेले भन्नु त साथीहरू, नत्र म पनि रेस्ट लिन पर्यो आज, म धेरै थाकेको छु आज।
यस्तो यसो हानिदिएको बेला पनि होइन।
ल दिपकजी उ गर्नु होला, म्युट गर्नु होला है दिपकजी। ल अरू साथीहरू, धना कुमारी, ल धना कुमारीजीलाई दिन्छु है त। दिपकजी म्युट गर्नु होला। धना कुमारीजी, धना कुमारीजी, ल त ल, ल धना कुमारीजीको पालो है त। आएन है, म अरूलाई दिन्छु है। हजुर धना कुमारीजी। ल व्यञ्जना श्रेष्ठजीलाई दिएँ है त। धनकुमारीजी बोल्न सक्नु भएन। व्यञ्जना श्रेष्ठ, व्यञ्जना श्रेष्ठ ल।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ हाल इटहरीबाट हो सर। म चाहिँ सङ्खुवासभाबाट अहिले प्राविमा नाम निकालेको।
हजुर हजुर।
अनि मेरो चाहिँ एउटा जिज्ञासा थियो सर, म हजुरलाई सोध्नु भनेर धेरै दिनदेखि यो इन्टरभ्यू क्लास हेरिराखेको, हजुरलाईसँग सम्पर्क भएको थिएन। बल्ल आज दुईपल्ट तिनपल्ट म्यासेज गर्दा हजुरले बोल्न चान्स पाइयो।
हजुर हजुर हजुर।
मेरो चाहिँ महिला र आदिवासी जनजातिबाट निस्केको छ सङ्खुवासभाबाट।
दुईटा क्लस्टर भएपछि त लगभग 100% स्योर हो भन्नु।
हेर्नु होइन सर, मलाई चाहिँ अलिकति कस्तो समस्या जस्तो लाग्यो, गोजीको नम्बर गयो क्या मेरो यो सर्टिफिकेटबाट चाहिँ 44.60 आएको रहेछ प्लस टूमा।
हजुर।
ब्याचलरमा चाहिँ अब पास डिभिजन मात्रै छ भनौँ न।
केही फरक पर्दैन, दुईटा क्लस्टरमा बसे त तपाईँ जम्मा एक नम्बरको फरक, केही फरक पर्दैन त्यसमा। नआत्तिकन ढुक्कको साथ जानु होला, नाम 100% निक्लिन्छ।
ए हो सर। अनि मेरो चाहिँ ठ्याक्कै एक वर्षको अध्यापनको त्यो के भन्छ अनुभव छ सर। त्यसको चाहिँ हामीले नि करार नियुक्ति पत्र लिएका छौँ नि त, अब त्यतिखेर नियुक्तिको हुँदा त्यसको।
त्यो करार नियुक्ति पत्र पनि लिने अथवा समन्वय इकाइबाट प्रमाणित गरेर लाने अथवा सिफारिस समन्वय इकाइबाट अथवा स्थानीय तहबाट बनाएर लिएर जानु होला।
सर आफ्नै स्थानीय तहमा जानुपर्छ कि यता इटहरी सुनसरीतिरबाट पनि प्रमाणित गर्न मिल्छ कि मिल्दैन त्यो प्रमाणपत्रहरू?
आफ्नो जिल्ला कुन हो, आफ्नो पालिका कुन हो, आफू भएको जिल्ला कुन हो, त्यहीँबाट प्रमाणित गर्नु। कहाँ कार्यरत जिल्लाबाट प्रमाणित गर्नु, कार्यरत जिल्लाबाट
ए त्यसको लागि आफै जानुपर्छ सर?
आफै जानुपर्छ। एकदमै यो नवराज सुवेदी आफै जानुपर्छ, आफै जानु न त्यो एक दिन।
ए ए त्यही त सर। अनि म त त्यसको लागि
आफ्नो त्यत्रो भविष्य निर्माणको कुरा छ।
त्यही त टाढा भएर त्यो के रहेछ सर, हुन्छ कि हुँदैन हामीलाई त्यो प्रति त्यसबाट आउने अङ्क मिल्छ कि मिल्दैन भनेर नि।
होइन, आफै जानु न, एक दिन आफै जानु। नवराज सुवेदीजी अन्तिममा ल।
हुन्छ सर।
सरको साह्रै मन पर्यो युनियन एजुकेसनको कम्पिटिसनको हजुरको अग्रिम शुभकामना है त व्यञ्जनाजी।
हुन्छ।
नवराज सुवेदीजीलाई अन्तिममा युनियनको बारेमा केही भन्नु अनि जान्छु।
हुन्छ सर।
आजलाई छुटौँ है, म एकदम थाकेको छु। नवराजजीको, नवराज सुवेदीजी।
सर नमस्कार।
नमस्कार हजुर।
सर, युनियन एजुकेसनसँग त कम्पिटिसन गर्ने कुनै इन्स्टिच्युट नै छैन सर जस्तो लाग्छ मलाई त नेपालमा।
एकदमै धन्यवाद। युनियनले मेहनत हाम्रो म्याक्सिमम छ। साथीहरूको कति चित्त बुझ्यो कति बुझेन, हाम्रोमा चित्त नबुझेको लाइफमा कतै चित्त बुझाउँदैन।
होइन, हजुरहरूको तपाईँहरूको लगानी खटाई हजुरको सेवाको भावना एकदमै मनपर्छ सर। हामी चाहिँ खुल्लामा अलिक बढी छौँ र अलिक डर लागिराखेको छ सर, तैपनि अझै सम्भव होला कि भन्ने पनि लागेको छ।
एकदम एकदमै होइन, बजारमा तपाईँको हेर्नु होला नाम निक्लिन्छ, भगवान्सँग प्रार्थना गरे। बजारमा तपाईँको 60-70% रिजल्ट युनियन एजुकेसनले धानिदिएको छ प्राइमरीको, बुझ्नु होला होइन?
छ सर, हाम्रोतिर पनि तपाईँको हामी युनियनमै पढ्ने हाम्रो टिम 5-6 जनाले निकालेको छौँ।
हजुर।
अरू साथीहरू पनि हुनुहुन्छ। अहिले पनि युनियनमा लिने साथीहरू अब निमाविको लागि यो प्राविको दिएपछि इन्टरभ्यू दिएपछि हामी उ गर्दैछौँ सर, सल्लाह गर्दैछौँ।
हजुर हजुर।
हजुरहरूकैमा हुन्छ सर।
होइन, हाम्रोमा यस्तो छ, हाम्रोमा रिजल्टै तपाईँको अझै बुझ्नु होला, मैले रियल्ली तपाईँहरूले बजारमा बुझ्नु होला, अहिलेको रिजल्टको 60-70% रिजल्ट बजारको प्राइमरीकै युनियन एजुकेसनले धानिदिएको छ। अरू गफ हो न, हामी काममा विश्वास गर्छौँ, त्यही हो।
युनियनले नै धानेको छ सर, धेरै जसो रिजल्ट एकदम राम्रो छ सर, बेस्ट छ युनियनको। तपाईँको अझै विज्ञापन भएर अझै तपाईँको अरू अरू पनि साथीहरूलाई पनि यहीँ पढ्नको लागि अनुरोध गर्दैछौँ सर हामी पनि।
हस् हस् हस्, धन्यवाद। ल आजलाई छुटेँ है, म आज अलिक थकित छु, त्यस कारणले सबैले शुभरात्रि, सबै साथीहरूलाई भगवान्सँग प्रार्थना गरेँ सबैको राम्रो होस्, शुभ होस् सबैको।
हवस् सर, जय युनियन सर। हवस् हुन्छ।
शुभरात्रि। अब कतिपय साथीहरूलाई मैले क्लासको क्रममा अलिकति मैले कडा पनि बोलेँ, किनकि तपाईँहरूलाई पढाउनप्रति लगाव हो। कहिले कहिले साथीहरू अनावश्यक केमा मात्रै झुम्बिने, खालि च्याटमा मात्रै झुम्बिने, पढाइको सेड्युल भइरहेछ, पढाइ भइरहेछ, पढाइतिर ध्यान नदिने, यस्ता साथीहरूलाई नि पनि मैले जबरजस्ती पढाइमा केन्द्रित गर्दै यो रिजल्ट आएको जस्तो लाग्छ।
होइन त्यो हो सर, हजुरकैहरूकै एकदम मार्गदर्शनले गर्दै हामी यहाँ पुगेको छौँ।
मैले कतिपय साथीहरूलाई कडा पनि बोलेँ, अनावश्यक तपाईँहरू टिका टिप्पणीतिर भन्दा पढाइतिर केन्द्रित। मैले त धेरै नै कन्सन्ट्रेट गराउनका लागि सहयोग गरेँ साथीहरूलाई।
त्यो हाम्रै लागि
मैले तपाईँको सेकेन्ड पेपर त सुरुदेखि अन्तिमसम्म छोडिनँ।
हो सर, हजुरले छोड्नु भएन, एकदम राम्रो सर।
ल हस्, आजलाई शुभरात्रि, सबैलाई भगवान्ले रक्षा गरून्, भगवान दाइना हुन्। नमस्कार है त, शुभरात्रि। फेरि भोलि जोडिन्छु, अरू सरहरू पनि जोड्छु।
हुन्छ सर, हवस् हुन्छ सर।
हस्।